चाहिँ राजा देख्न सक्नुहुन्छ, खिचिसकेका छौँ। पृथ्वीनारायण शाहको ससुराली गाउँ अरे, आफ्नो त कहाँ कहाँ थाहा छैन। हेलो एभ्रिवान, अहिले ठ्याक्कै दिउँसोको 1 बजिसकेको छ। अब आज म अनि दाई अनि दाईको साथीहरू माथि कता डाँडातिर घुम्न जान लाग्छौँ। आज शनिबार पनि हो नि त, यसो अब भोलि पनि छुट्टी हुन्छ अनि आज पनि छुट्टी छ, त्यही भएर यसो घुमेर आइदिउँ न रमाइलो। माथि कता गढी हो कि के समथिङ के भन्दैन थियो, त्यहाँ जान लाग्यो। Let's go guys. So guys, हामी यहाँ स्विमिङ पुल आइसकेका छौँ। नेचुरल स्विमिङ पुल हो, भ्लग हो के। यहाँ एकदमै अलि पानी त ठिकै रहेछ, अलिअलि पातहरू झरेर अलिकति फोहोर छ, किनकि माथिबाट आइरहेछ नि त। त्यहाँदेखि यस्तरी यहाँनिर बसिरहेको छु, भर्खर नुहाएर सकेँ, रमाइलो भइरहेछ। अघि नुहाएको भिडियो अलि खिच्न पाइएन। ओहो ल, पशुपति दाइले डाइफ हान्नुभयो है, खतरा डाइफ। यहाँनिर सानो झर्ना रहेछ, त्यहाँ नुहाउनु मिल्ने रहेछ। म त अरू यसरी यहाँनिर छु म। घाम पनि बवाल लागिरहेछ, तर एकदम गहिरो रहेछ क्या, लास्टै गहिरो रहेछ नि त। अब यहाँ दाइको अलिक भिडियो फोटो बरु बनाइदिनु पर्यो। मैले बाटोमा राइड गरेको भिडियो बनाउन सकिनँ गाइज, त्यसको लागि सरी। अहिले हामी माथि यो हेटौँडा गढी भन्ने ठाउँमा आइसकेका छौँ। यहाँबाट तपाईँहरूले एकदमै राम्रो सिन देख्न सक्नुहुन्छ। फाइनल्ली हामीले बाइक पार्किङ पनि गरिसकेका छौँ।
आज हामी यता
ढुङ्गे गढीमा आइसकेका छौँ। यहाँनिर फोटो खिच्ने काम भइरहेछ। यहाँनिर छु, पछाडिको सिन यस्तै छ। घाम ऊ त्यहाँ छ, घाम खासै देखिने रहेछ। अनि यहाँबाट यो तलतिर लो एकदम यो हाई एरियामा रहेछ कि। पुरै गर्मी भइरहेछ मलाई, हिँडिरहेछौँ। कति टाढा हो?
यही त हो नि, स्टार्ट भइसक्यो अब यहाँ।
यस्तै पसिना पसिना हो यो गाइज। यतातिर एकदम हरियाली रहेछ। यो सल्लो पहिला आउनुभएको थियो र यो के कुन राजाको दरबार हो?
पृथ्वीनारायण शाहको ससुराली।
साँच्ची?
हो त नि।
ए, पृथ्वीनारायण शाहको ससुराली गाउँ अरे। आफ्नो त कहाँ कहाँ थाहा छैन। यहाँ राजाको ससुराली घुम्न पर्ने अवस्था आएको छ, यस्तो छ। गाई चाहिँ राजा देख्न सक्नुहुन्छ। राजा कुन राजा आइछ? जे भयो नि राजा, राजा भनेपछि राजा नि। राजा देखियो एउटा राजा। म त यस्तरी हिँडिरहेको छु, राजालाई हेर्न आएको मान्छे म। राजा छन् यता। ए पृथ्वीनारायण शाह त्यहाँ रहेछन् है गाई। ए पृथ्वीनारायण शाह, ए पृथ्वीनारायण शाहको बारेमा केही लेखेको होला, त्यहाँ जानुपर्छ अब एकछिन हेर्न। दाइ जाऊँ न, त्यहाँ जान मिल्दैन र, लेखेछ होला नि राजाको बारेमा। केही लेखेर हुन्छ। पृथ्वीनारायण शाह सिङ्गो नेपाल एकीकृत भन्न खोजेको रहेछ। ल राजाको वरिपरि नै घुम्दिउँ है एकचोटि। अनि यो चाहिँ म राजाको वरिपरि घुमेको मान्छे।
म पनि राजा छु नि।
यहाँ अर्को राजा अरे, कुन देशको राजा? ल एकदम हरियाली छ। ओहो यहाँ रहेछ है यिनीहरूको यो युद्ध आन्दोलन के अरे, आन्दोलन के अरे, युद्धको बेला लडाइँ गर्दाखेरिको।
तोप राख्ने ठाउँ थियो।
ए अँ त नि यार, कस्तो यार दाइ। यस्तरी यहाँनिर रहेछ है त।
तोप राख्ने ठाउँ।
तपाईँले धेरै ज्ञान छ जस्तो।
ज्ञान धेरै छैन मसँग। यहाँ पहिला पानी हुन्थ्यो अरे ड्याङ्गा लगाएर, फेरि नजाउँ नराम्रो पनि जाला, नेगेटिभवाला पनि जान सक्छ है।
राम्रो पानी।
होइन, इन्फर्मेसन के इन्फर्मेसन नेगेटिभ पनि जान सक्छ।
ल ए नेगेटिभ होइन कि रङ भन्नु न, रङ र नेगेटिभमा धेरै फरक छ नि।
मलाई थाहा भयो। ए रङ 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 ए तेरिका यार,
तर मलाई एकदम गर्मी भयो नि त, तल सिँढीबाट हिँडेर आएको।
ट्वाइक्क पारिस त।
न इग्नोर मी my face होइन, तर यो भिडियो के अरे मतलब यो सिनहरू चाहिँ हेर्नु होला, मलाई नहेरे पनि
मलाई आफैले देखाउँदैछ नि, सिन हेर्न
होइन, अगाडि पछाडि भइरहेको नि त। एकदम पसिना आयो कि, एकछिन बस्नु पाए नि हुन्थ्यो, कति राम्रो आउँथ्यो। तर ठिकै छ।
भित्रै भयो।
के छ, कृपया के के नचुड्नु होला अरे, यस्तो दामी फुल नचुड्नु होला।
यहाँ लेखाएको छ सबै।
ल है ल, हो यो रहेछ कि खास, यो त पुरै पढ्नुपर्छ अब।
नचुन्नु।
ल पढ्नु होला गाइजहरू, अन्तिमको हेरौँ न। ओहो ए म आएको छु त भित्र, त टिकटक नि बनाउनु पर्ने हो यार।
बनाउनु।
भित्र जाऊँ न,
भित्र के छ?
एकदम यो घुम्नै पर्ने ठाउँ रहेछ कि। ऐतिहासिक मकवानपुर गढी एकदम यो घुम्नै पर्ने ठाउँ रहेछ क्या। मैले त्यहाँनिर बोर्ड पनि पढेको है, एकदम राम्रो राम्रो छ कि यो पहिला के राज्य एकीकरण गर्दाखेरिको कुरो। अब कहाँबाट सुरु गर्ने? वंशगोपाल टोल विकास संस्था एकदम राम्रो रहेछ कि यो ठाउँ। यसको बारेमा के अरे यो पृथ्वीनारायण शाहले एकीकरण गर्दाखेरि के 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 एकदम त्यहाँ लेखेको थियो, मलाई सबै त याद छैन।
पानी छैन।
दरबार यस्ता हुँदो रहेछन् है, गढी दरबार। दरबारभित्र छिर्ने अवसर पाइयो यार फर्स्ट टाइम। ओहो आउनु न दाइ, दरबारभित्र छिर्न पऱ्यो नि त, अब यस्तो अवसर पाइएला नपाइएला।
कतिचोटि छिरै छिरेन।
ल गाइस, दरबारभित्र छिरिसकेका छौँ हामी फाइनल्ली।
यो भत्काइहाल्ला होइन, नत्र कहाँ सुत्थ्यो होला यार।
खै के हो त, सुत्ने ठाउँ रहन्छ होइन, खाड हुन्थ्यो होला नि त त्यसको माथि।
यहाँ भत्का होला कि यस्तो।
हल्का रमाइलो। खै कसो।
यो कारबाही गर्ने ठाउँ।
ए यो गाइस कारबाही गर्ने ठाउँ। बाबा
यो कसैले गल्ती गर्यो नि यहीँभित्र हालिदिँदै थियो अरे।
हिँड्नु चिलाउँदा भन्नुभयो, हिँडाउँदो।
हिँड्यो नि, यहाँ पानी हुन्थ्यो के हुन्छ भने यहीँभित्र हालिदिनु न निकालेर कि।
ए यिनीहरू पनि घुम्न आएछन्, सानो नानी बाबुहरू। रमाइलो रहेछ यस ठाउँ, एकदम हाई ठाउँमा रहेछ नि त। यहाँबाट तल तलका ठाउँहरू, यताबाट यो के अरे स्कोप के हुन्छ नि, तलकोलाई नजिक देखाउने कि स्कोपहरूले हेर्थ्यो होला नि त राजाहरू, त्यही भएर अलि हाइटी ठाउँमा भयो होला कि। ए नेपालको झन्डा। ल हामी फाइनल्ली अब निस्किन लागिसकेका छौँ।
खानेपानी हो कि त्यहाँ लेखेर खानेपानी सञ्चालन स्थान।
अब एकदम राम्रो राम्रो रहेछ यहाँको यो दरबार, एकदमै आउनै पर्ने जस्तो लाग्यो कि अरूले पनि एकदम घुम्नै पर्ने जस्तो दामी।
यो खानेपानी सञ्चालन स्थान।
भित्रभित्रको अब भित्रभित्र नि खतरा छ नि त, हामी छिरेका थियौँ।
ल
अब हामी घर जान गाइज। वंशगोपाल राजा खत्रै हुनुहुँदो रहेछ। अब पानी खाएर निस्किन पर्ला। हामी घुमेर सकिसकेका छौँ यो दरबारबाट, अब बाहिर निस्किँदैछौँ। ऐतिहासिक मकवानपुर गढीको गेटनिर पनि फोटो खिचिसकेका छौँ। अब हामी जान लागेको। एकदम गर्मी भएको छ नि त, अहिले त एकदम शीतल भइरहेको, कस्तो दामी मजा आइरहेको थियो। अब जानै पर्यो, माथिबाट पानी, आकाशबाट पानी पर्ला जस्तो भइरहेछ। लुक एट this, यस्तै छ। आफू म त दाइहरूसँग आएको नि त, त्यही भएर यस्तो छैन।
तर खिचेको सर फोटो पनि।
ल अब हामी निस्किँदैछौँ।
के भएन, ठिक छैन?
अघि यो पढेको क्या दाइ, तर यसमा राम्रो राम्रो एकदम खतरा रहेछ नि।
ससुराले होइन त?
यो के खै त्यो होइन, यो तिनवटा के अरे काठमाडौँ, किर्तिपुर, के भातगाउँ, के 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 अट्याक गरिसकेपछि यहाँ आएर बसेका रहेछन् कि, त्यस्तै के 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 रहेछ क्या त्यसको बारेमा। अनि त्यस्तै त्यस्तै रहेछ। जस पृथ्वीनारायण शाहको एरिया रहेछ कि अड्डा हुन्छ नि, आफ्नो एरिया कि राजाहरूको त अड्डा हुन्छ हो, ठ्याक्क त्यस्तै अड्डा रहेछ खतरा। ल यो के पिकनिक होइन, यो के रहेछ, आएर बस्ने होला नि त। यो पछि बनायो होला क्या, राजाको पालामा त कहाँ यस्तो हुन्छ नि त, सबै सुनकै अनि फलामकै के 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 हुन्छ नि होइन र।
यिनीहरू पनि पछि बनाएको
अनि त्यही हो, अब निस्किन लाग्यो। कति हेटौँडा बजारबाट त कति धेरै माथि हाइटमा छौँ कि हामी, त्यहाँ एकदम तराई भित्री मधेस हो नि त यो जिल्ला, तर यो त एकदम पहाड जस्तो फिल आइरहेको कि माथि हाइटीमा भएर, योभन्दा हाइटी छैन नि अन्त केही पनि होइन, त्यही हो कुरो।
अन्त
ल अब बाटोमा सम्भव हुन्न भिडियो बनाउन, यति नै हो, धेरै खासै त केही नै छैन। यहाँ फोटो सेसन हुँदैछ, यहाँ सिडी पुरै तल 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 तलसम्म रहेछ। यो हात्तीको फेरि के विशेषता छ
हेर्ने बेसी
हेर्नलाई? हात्ती र राजाहरूको त केही कनेक्सन छैन नि है, पक्कै पनि नहुन सक्छ गाइज।
हुनसक्छ।
यो पछि हेर्नको लागि बनाएको होला, तर रहेछ नि त्यहाँ के बोर्डमा के लेखेको थियो, के रहेछ रिलेसन नभइकन त कहाँ राख्थे त अनि यस्तो दरबार जस्तो ठाउँमा।
ऊ त्यो हो कि सानो गाडी हो।
यी गेट, दरबारको गेट भित्र त यत्तिकै अरू दुश्मन आउन सक्छ भनेर खतरा गेट बनाएर रहेछ कि, सिडी बनाएर रहेछ।
ओए खडेर त्यहाँ पनि त त्यो सेम।
त्यो सानो गढी अघि तैँले भने त्यही हो कि उता तलबाट मैले देखाएको थिएँ नि ठाउँ।
सानो गढी नि रहेछ कता, हामी त जानै पाइएन।
त्यो त्यस्तै दरबार बनाएको।
कहाँनिर हो र सानो गढी?
उहीँ पारे।
हामी गएनौँ है,
म त गएँ
जानु पर्थ्यो त नगएको ठाउँ।
पानी परेर अब नेक्स्ट टाइम,
ल सानो गढी चाहिँ छुट्यो, हामी ठुलो गढी मेन दरबार क्षेत्र चाहिँ गइसकेका छौँ।
होइन भने सरेर
नेक्स्ट टाइम हो, अब नेक्स्ट टाइम। आमामामामा, कहाँ जाने?
कहाँ जाने ललिपप खाउँ खै।
ऐतिहासिक मकवानपुर गढी दरबार भ्रमण गर्नुभएकोमा धन्यवाद। मेरो यो भ्लग हेरिदिनु भएकोमा पनि धन्यवाद।